यो संसारमा तिमी आफूभन्दा पनि सफल होस्, अगाडि बढोस् भनेर कसले सोध्छ, कसले चाहन्छ, त्यो पनि यो स्वार्थी संसारमा?
यो संसारमा सफल होस्, अगाडि बढोस् कसले सोध्छ, कसले चाहन्छ स्वार्थी संसारमा?
त्यो हो तिम्रो बुबाले, तिम्रो ड्याडीले, तिम्रो बाबाले, चाहे जेसुकै नाम देऊ।
त्यो हो बुबाले, ड्याडीले, बाबाले, चाहे जेसुकै नाम देऊ, पुरै संसारमा यस्तो मान्छे हो जसले चाहन्छ कि सफल होस्, अगाडि बढोस्।
पुरै संसारमा केवल बुवा मात्र एउटा यस्तो मान्छे हो जसले चाहन्छ कि तिमी आफूभन्दा पनि सफल होस्, अगाडि बढोस्। यो संसारमा तिम्रो हित नचाहेको जस्तो गरेर तिमीलाई थाहै नदि भित्री माया गर्ने लभर भनेको नै तिम्रो बुवा हो।
यो संसारमा थाहै नदिई बुवा हो।
लाग्छ तिमीलाई गाली गरेको जस्तो, थर्काएको जस्तो, तर त्यो गाली तिमी नबिग्रियोस्, तिमीले राम्रो बाटो समातोस् र भोलि आफूभन्दा पनि धेरै अगाडि बढोस् भनेर तिमीलाई तिम्रो बुवाले दिएको एउटा माया हो।
गाली गरेको जस्तो, जस्तो, तर नबिग्रियोस्, राम्रो बाटो समातोस् भनेर तिमीलाई माया हो।
तर तिमी बुझ्दैनौ, बुवाले रात रातभर काम गरेर अरूको गाली सुनी सुनी तिमीलाई, तिम्रो दाजुभाइ, तिम्रो दिदीबहिनी र तिम्रो आमाको पनि सपना पुरा गर्न आफ्नो सपना मारी मारी कति दिन भोको पेट काम गरेर तिमीलाई खुवाएको थियो।
तिमी बुझ्दैनौ। तिम्रो दाजुभाइ सपना पुरा गर्न सपना मारी मारी काम गरेर खुवाएको थियो,
त्यो त तिमी देख्दैनौ, देख्छौ त बस गाली गरेको, जुन तिम्रो भलाइको निम्ति नै थियो।
देख्दैनौ। देख्छौ त गाली गरेको नै थियो।
त्यसैले आफ्नो बुवा आमालाई माया गर।
माया गर।
फादर्स डे, बुवाको मुख हेर्ने दिन, सबै बुवाहरूलाई सम्मानका साथ ह्याप्पी फादर्स डे भन्न चाहन्छु।
फादर्स डे सम्मानका साथ भन्न चाहन्छु।
साँच्चै भन्नुपर्दा मेरो लागि मेरो बुवा रहनु भएसम्म सधैँ फादर्स डे नै हो।
फादर्स डे नै हो।
साथीहरू, तपाईँहरूले पनि आफ्नो बुवा आमालाई माया गर्नुहुन्छ भने यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्।
साथीहरू, माया गर्नुहुन्छ भने भिडियोलाई लाइक गरी सब्सक्राइब गर्नुहोस्।
आज म तपाईँहरूलाई एउटा यस्तो स्टोरी सेयर गर्न जाँदैछु जसले तपाईँलाई तपाईँको बुवाप्रति धेरै सम्मान र मायाको भावना जगाइदिनेछ।
सेयर गर्न जाँदैछु तपाईँलाई तपाईँको बुवाप्रति धेरै सम्मान र मायाको भावना जगाइदिनेछ।
यो कथामा एउटा बुवाले आफ्नो छोरालाई आफूभन्दा पनि सफल बनाएरै छाड्छ।
बनाएरै छाड्छ।
त्यसैले अब हामी टाइम वेस्ट नगरिकन यो मोटिभेसनल स्टोरीतिर लागौँ।
लागौँ।
एउटा गाउँमा एउटा मूर्तिकार बस्थ्यो।
एउटा गाउँमा मूर्तिकार बस्थ्यो।
उसले धेरै राम्रो राम्रो मूर्तिहरू बनाउँथ्यो जसले उसलाई राम्रै आम्दानी दिएको थियो।
मूर्तिहरू बनाउँथ्यो जसले राम्रै आम्दानी दिएको।
एक दिन उसको घरमा छोराको जन्म हुन्छ।
एक दिन उसको घरमा छोराको जन्म हुन्छ।
बिस्तारै त्यो बच्चा ठुलो हुन्छ।
बिस्तारै त्यो बच्चा ठुलो हुन्छ।
त्यो बच्चाले बुवाको मूर्तिकला हेरी हेरी मूर्ति बनाउन सिक्छ।
त्यो बच्चाले मूर्ति बनाउन सिक्छ।
बिस्तारै बिस्तारै त्यो बच्चाले राम्रो राम्रो मूर्तिहरू बनाउन थाल्यो, जसको कारण उसको बुवा छोराको त्यो मूर्तिकला देखेर भित्रभित्रै खुसी हुन्थ्यो।
बिस्तारै बिस्तारै त्यो बच्चाले मूर्तिहरू बनाउन थाल्यो, जसको कारण मूर्तिकला देखेर भित्रभित्रै खुसी।
तर उसले छोराले बनाएको धेरैजसो मूर्तिहरूमा खोटहरू निकालिरहन्थ्यो।
छोराले बनाएको धेरैजसो मूर्तिहरूमा निकालिरहन्थ्यो।
छोरा यो मिलेन, यसलाई मिलाऊ, छोरा त्यो भएन, त्यसलाई मिलाऊ भन्दै सधैँ सिकाइ नै रहन्थ्यो।
यसलाई मिलाऊ, त्यसलाई मिलाऊ भन्दै सिकाइ नै रहन्थ्यो।
बुवाले छोरालाई सधैँ भन्थ्यो, राम्रो बनायो, तर योभन्दा पनि अझ राम्रो बन्न सक्छ, यसलाई अझ मिलाऊ।
सधैँ भन्थ्यो, राम्रो बनायो, राम्रो बन्न सक्छ, यसलाई अझ मिलाऊ।
छोराले पनि बुवाको कुरा मानेर मूर्तिलाई अझ राम्रो बनाउनेतिर लाग्थ्यो र झन्झन राम्रो बनाउँथ्यो।
छोराले कुरा मानेर लाग्थ्यो राम्रो बनाउँथ्यो।
उसको लगातार मेहनत र सिकाइको कारणले उसको मूर्ति बुवाको मूर्तिभन्दा राम्रो बन्दै गयो, जसले गर्दा यस्तो समय पनि आयो मान्छेहरूले बुवाको मूर्तिभन्दा छोराको मूर्तिलाई बढी मन पराउन थाल्यो र बुवाको मूर्तिभन्दा छोराको मूर्ति बढी मूल्यमा बिक्री हुन थाल्यो।
लगातार मेहनत राम्रो बन्दै गयो। जसले गर्दा यस्तो समय पनि आयो, मान्छेहरूले बुवाको मूर्तिभन्दा मन पराउन थाल्यो र बुवाको मूर्तिभन्दा छोराको मूर्ति बिक्री हुन थाल्यो।
तर बुवाको मूर्तिको मूल्य भने चाहिँ पहिले जति थियो त्यति नै थियो।
मूल्य भने चाहिँ जति थियो त्यति नै थियो।
छोराको मूर्तिको प्रशंसा धेरैले गर्थ्यो, तर बुवाले भने चाहिँ छोराको मूर्तिमा केही न केही कमजोरीहरू निकाली नै रहन्थ्यो।
छोराको मूर्तिको धेरैले गर्थ्यो, बुवाले भने छोराको मूर्तिमा निकाली नै रहन्थ्यो।
बाउले भनेको त्यो कुरा उसलाई मन परेको थिएन।
बाउले भनेको मन परेको थिएन।
उसले बाउले भनेको त्यो कुरालाई अपमान सम्झन्थ्यो, तर पनि उसले बाउको कुरालाई मानि नै रह्यो र मूर्तिलाई झन्झन राम्रो बनाउँदै गयो।
कुरालाई अपमान सम्झन्थ्यो, मानि नै रह्यो र मूर्तिलाई बनाउँदै गयो।
मूर्ति धेरै राम्रो बन्न थालेपछि चारैतिरबाट उसको मूर्तिको प्रशंसा आउन थाल्यो, जसले गर्दा उसमा घमण्डीपन बढ्न थाल्यो।
बन्न थालेपछि प्रशंसा आउन थाल्यो, जसले गर्दा उसमा बढ्न थाल्यो।
एक दिनको कुरा हो, उसको बुवाले उसको मूर्तिमा सधैँ जसरी कमजोरीहरू निकालिरहेको थियो।
एक दिनको कुरा उसको बुवाले उसको मूर्ति निकालिरहेको थियो।
बीचमै छोराले मुख लाग्दै भन्न थाल्यो, तपाईँ यसरी भन्दै हुनुहुन्छ जस्तो तपाईँ नै ठुलो मूर्तिकार जस्तो।
भन्न थाल्यो, मूर्तिकार जस्तो,
यदि तपाईँ त्यति नै राम्रो मूर्तिकार भएको भए मेरो मूर्तिभन्दा तपाईँको मूर्तिको मूल्य बढी हुन्थ्यो।
बढी हुन्थ्यो,
मलाई लाग्दैन कि अब मैले तपाईँको कुरा सुन्नुपर्छ, मेरो मूर्ति एकदम पर्फेक्ट छ।
कुरा सुन्नुपर्छ, पर्फेक्ट छ।
छोराको यो कुराहरू सुनिसकेपछि बुवाले उसको मूर्तिको कमजोरीहरू निकाल्न छाडिदियो र छोराले बुवासँग काम गर्न छाडिदियो र आफै छुट्टै मूर्ति बनाउन सुरु गर्यो।
सुनिसकेपछि छाडिदियो, काम गर्न छाडिदियो र आफै सुरु गर्यो।
केही समयसम्म त उसको छोराले राम्रो आम्दानी गर्न थालेको थियो, तर पछि बिस्तारै बिस्तारै उसको ग्राहकहरू घट्न थाल्यो र उसको मूर्ति पनि मान्छेहरूले मन पराउन छोड्यो।
केही समय गर्न थालेको थियो। घट्न थाल्यो पराउन छोड्यो।
सुरुमा यो के भइराखेको हो भन्ने कुरा उसले थाहा पाउन सकेन, तर पछि ऊ आफ्नो बुवाकोमा गयो र सबै कुरा खुलस्त उसले बुवालाई भन्यो।
सुरुमा के भइरहेको थाहा पाउन सकेन। बुवाकोमा गयो र सबै कुरा खुलस्त उसले बुवालाई भन्यो।
बुवाले छोरोको कुरा ध्यान दिएर सुनिरहेको थियो।
बुवाले सुनिरहेको थियो।
उसको बुवालाई यो सबै हुनेवाला छ भन्ने कुरा पहिलेदेखि नै थाहा थियो।
उसको बुवालाई पहिलेदेखि नै थाहा थियो।
छोराले सोध्यो, बुवा के यो सबै हुन्छ भन्ने कुरा तपाईँलाई पहिलेदेखि थाहा थियो?
छोराले सोध्यो, बुवा के यो सबै पहिलेदेखि थाहा थियो?
बुवाले जवाफ दिँदै भन्यो, हो मलाई थाहा थियो, किनकि यो अवस्था मैले धेरै पहिले नै भोगिसकेको थिएँ।
मलाई थाहा थियो, भोगिसकेको थिएँ।
छोराले सोध्यो, त्यसो भए तपाईँले मलाई किन भन्नु भएन, किन सम्झाउनु भएन?
छोराले सोध्यो, त्यसो भए किन भन्नु भएन, किन सम्झाउनु भएन?
बाउले भन्यो, छोरा तिमीले मलाई सम्झाउने समय नै दिएनौ, मैले के भन्दा रिसाउँथ्यौ, मलाई मौका नै दिएनौ बोल्ने।
बाउले भन्यो, समय नै भन्दा रिसाउँथ्यो, मौका नै दिएनौ बोल्ने।
मलाई थाहा छ मैले तिम्रो जस्तो राम्रो मूर्ति बनाउँदिनँ भन्ने।
मलाई थाहा तिम्रो जस्तो राम्रो मूर्ति बनाउँदिनँ भन्ने।
यो पनि हुनसक्छ कि मूर्तिकलाको बारेमा मेरो ज्ञान तिम्रो लागि गलत छ र यो पनि होइन कि मैले सिकाएको ज्ञानले नै तिम्रो मूर्ति राम्रो भएको, मैले निकालेको कमजोरीहरूले नै तिम्रो मूर्ति राम्रो भएको।
यो पनि हुनसक्छ कि मूर्तिकलाको बारेमा मेरो ज्ञान तिम्रो लागि गलत छ र यो पनि होइन कि मैले सिकाएको ज्ञानले नै तिम्रो मूर्ति राम्रो भएको, कमजोरीहरूले नै मूर्ति राम्रो भएको।
तर जब मैले तिम्रो मूर्तिहरूमा कमजोरी निकाल्थेँ तब तिमी अझै आफैले बनाएको मूर्तिसँग स्याटिस्फाई हुँदैन थियौ, तिमीले अझ राम्रो बनाउने कोसिस गर्थ्यौ, त्यसैले तिम्रो मूर्ति राम्रो बन्थ्यो।
तर जब मैले तिम्रो मूर्तिहरूमा कमजोरी निकाल्थेँ तब तिमी अझै आफूले बनाएको मूर्तिसँग सेटिस्फाई हुँदैन थियौ। तिमीले अझ राम्रो बनाउने कोसिस गर्थ्यौ, त्यसैले मूर्ति राम्रो बन्थ्यो।
तर जुन दिनदेखि तिमी आफ्नो कामबाट स्याटिस्फाई भयौ, तिमीले आफै मान्यौ म यसलाई योभन्दा राम्रो मूर्ति बनाउन सक्दिनँ भनेर।
तर जुन दिनदेखि सेटिस्फाई भयो, तिमीले आफै म यसलाई योभन्दा राम्रो मूर्ति बनाउन सक्दिनँ भनेर।
त्यो बेलादेखि तिम्रो ग्रोथ नै रोकियो।
त्यो बेला ग्रोथ नै रोकियो।
छोरा, मान्छेहरूले तिमीबाट बेस्टको आशा राख्छन्, तिमीले राम्रो बनाउन सकेनौ, त्यसैले यही कारणले गर्दा मान्छेहरूले अहिले तिम्रो मूर्तिको धेरै प्रशंसा गर्दैनन्।
छोरा, बेस्टको आशा राख्छ, तिमीले राम्रो बनाउन सकेनौ, त्यसैले यही कारणले गर्दा मान्छेहरूले अहिले प्रशंसा गर्दैनन्।
छोराले बुवाको कुरालाई ध्यानपूर्वक सुनिरह्यो।
छोराले बुवाको कुरालाई ध्यानपूर्वक सुनिरह्यो।
फेरि उसले सोध्यो, त्यसो भए अब म के गरौँ बुवा?
फेरि उसले सोध्यो, त्यसो भए अब म के गरौँ बुवा?
उसको बुवाले उत्तर दियो, अनस्याटिस्फाई हुन सिक, आफूलाई विश्वास गर्न सिक।
बुवाले उत्तर दियो, सेटिस्फाई हुन सिक, विश्वास गर्न सिक।
यही कुराले छोरा तिमीलाई सधैँ सक्सेसको बाटोमा लैजान्छ।
यही कुराले सधैँ सक्सेसको बाटोमा लैजान्छ।
र सधैँ एउटा कुरा याद राख, लाइफमा चाहे जेसुकै होस् म सधैँ तिम्रो साथमा हुनेछु।
र सधैँ एउटा कुरा याद राख, लाइफमा चाहे जेसुकै होस् म सधैँ तिम्रो साथमा हुनेछु।
मैले सधैँ तिमीलाई आफूभन्दा राम्रो बनाउन चाहे, मैले गर्न नसकेको र मैले गरेको सबै गल्तीहरूबाट तिमीलाई राम्रो राम्रो कुराहरू सिकाएँ, जसले गर्दा तिमी आज मभन्दा अगाडि छौ, मैले भन्दा राम्रो मूर्ति बनाउँछौ।
मैले सधैँ राम्रो बनाउन चाहे, मैले गर्न नसकेको र मैले गरेको सबै गल्तीहरूबाट तिमीलाई राम्रो राम्रो कुराहरू सिकाएँ, जसले गर्दा मभन्दा अगाडि छौ, मैले भन्दा राम्रो मूर्ति बनाउँछौ।
म चाहन्छु तिमी धेरै ठुलो मूर्तिकार बनोस्, तर त्यसको लागि अनस्याटिस्फाई हुन सिक।
म चाहन्छु मूर्तिकार बनोस्, तर त्यसको लागि सेटिस्फाई हुन सिक।
त्यो दिनदेखि छोराले बुवाको सबै कुराहरू मान्दै गयो।
छोराले बुवाको सबै कुराहरू मान्दै गयो।
त्यसैले आज छोराको मूर्तिकला झन्झन राम्रो हुन थालेको छ।
त्यसैले छोराको मूर्तिकला थालेको छ, उसको मूर्ति विदेशसम्म निर्माण हुन थालेको छ।
उसको मूर्ति देशदेखि विदेशसम्म निर्यात हुन थालेको छ। अहिले छोराले यो सबैको श्रेय आफ्नो बुवालाई दिन्छ।
अहिले सबैको श्रेय आफ्नो बुवालाई दिन्छ।
यो स्टोरीमा जस्तै तिमीले पनि आफ्नो बुवाको कुराहरू सुन्नुपर्छ।
यो स्टोरीमा जस्तै तिमीले पनि आफ्नो बुवाको कुराहरू सुन्नुपर्छ।
तिमीलाई सही बाटोमा हिँडाउने, तिम्रो लाइफको गोल एचिभ गराउने सही ड्राइभर भनेको नै तिम्रो बुवा हो, जसले तिमीलाई आफूले जस्तो दुःख भोग्न नपरोस्।
तिमीलाई सही बाटोमा हिँडाउने, तिम्रो लाइफको गोल एचिभ गराउने तिम्रो बुवा हो, भोग्नु नपरोस्।
र मैले जानेको सबै कुराहरू म मेरो छोराछोरीलाई सिकाउनेछु र नजान्ने कुराहरू उनीहरूले जान्न र सिक्न चाहन्छ भने पनि म मेरो सपनालाई मारेर भए पनि मैले उनीहरूको सपनालाई पुरा गराउनेछु भन्ने अठोट गरेका हुन्छन् हरेक बुवाले।
जानेको सबै कुराहरू छोराछोरीलाई सिकाउनेछु र नजान्ने कुराहरू जान्न र सिक्न चाहन्छ भने पनि मारेर भए पनि सपनालाई पुरा गराउनेछु हरेक बुवाले।
यो संसारमा तिमीलाई कसैले बिना स्वार्थ माया गर्छ भने त्यो हो तिम्रो बुवा आमा, जसले तिमीले मागेको हरेक कुराहरू, तिम्रो हरेक इच्छाहरू पुरा गरिदिएको छ, तिम्रो खुसीको लागि आफ्नो खुसी त्यागेको छ।
यो संसारमा माया गर्छ तिम्रो बुवा आमा, हरेक कुराहरू पुरा गरिदिएको छ, तिम्रो खुसीको लागि त्यागेको छ।
यो संसारमा तिम्रो लागि कसैले आफ्नो खुसी त्याग्दैन, चाहे त्यो तिम्रो प्रेमी प्रेमिका नै किन नहोस्।
यो संसारमा खुसी त्याग्दैन, चाहे त्यो किन नहोस्।
कोही छैन यो संसारमा तिम्रो बुवा आमा बाहेक तिम्रो लागि आफ्नो खुसी त्याग्ने।
कोही छैन यो संसारमा बुवा आमा बाहेक खुसी त्याग्ने।
त्यसैले आफ्नो लाइफको थोरै समय मात्र भए पनि त्यो आफ्नो लागि खुसी त्याग्नेको लागि देऊ।
त्यसैले आफ्नो समय मात्र भए पनि त्यो आफ्नो लागि त्याग्नेको लागि देऊ।
त्यो हो तिम्रो बुवा आमालाई देऊ, तिम्रो बुवा आमालाई देऊ।
बुवा आमालाई, बुवा आमालाई देऊ।
यदि तिम्रो बुवा तिमीदेखि रिसाउनु भएको छ भने, तिमीलाई रिसाएर कराउनु भएको छ भने तिमी त्यो कुरालाई इगोको रूपमा नलिऊ।
भएको छ भने, भएको छ भने तिमी त्यो कुरालाई रूपमा नलिऊ, त्यसको सट्टा रिसलाई बुझ, गालीलाई बुझ,
त्यसको सट्टा बुवाको रिसलाई बुझ, त्यो गालीलाई बुझ। त्यो त रिस होइन, त्यो त गाली होइन, त्यो त बुवाले गर्ने माया हो।
गाली होइन, माया हो।
हरेक बुवाको जीवनमा एउटा यस्तो तितो सत्य छ, त्यो हो हरेक फादरले आफ्नो बच्चाहरूको जिन्दगी राम्रो बनाउन आफ्नो जिन्दगी दाउमा लगाइदिएका हुन्छन्।
हरेक बुवाको जीवनमा एउटा यस्तो तितो सत्य छ, त्यो हो हरेक फादरले बच्चाहरूको जिन्दगी राम्रो बनाउन जिन्दगी दाउमा लगाइदिएका हुन्छन्।
तर त्यही बच्चा ठुलो भएर यस्तो शब्दको छुरा घोपिदिन्छन् कि त्यो हो तपाईँले मेरो लागि के गर्नुभएको छ भन्ने।
तर त्यही बच्चा ठुलो भएर यस्तो शब्दको छुरा घोपिदिन्छन् कि त्यो हो के गर्नुभएको छ भन्ने।
तर तिमी त्यस्तो नबन।
त्यस्तो नबन।
बुवा तिमीसँगै हुँदा तिमी बुवाको सम्मान गर्दैनौ, तर जब तिमीसँग हुँदैन तब तिमीलाई बुवा नभएको फिलिङले धेरै कुराहरू सिकाउनेछ।
बुवा तिमीसँग हुँदा बुवाको सम्मान गर्दैनौ, तर जब तिमीसँग हुँदैन तब बुवा नभएको फिलिङले सिकाउनेछ।
त्यो दिन तिमी धेरै रुनेछौ।
धेरै रुनेछौ।
यो संसारमा अरूसँग नाता जोड्न केही न केही मूल्य चुकाउनु पर्छ, तर बुवा आमाको नाता तिमीलाई जन्मजात त्यसै फ्रीमा मिल्छ।
यो संसारमा चुकाउनु पर्छ, आमाको नाता त्यसै फ्रीमा मिल्छ।
बुवा आमाको माया तिमीलाई फ्रीमै मिलेको कारणले होला सायद, त्यसैले तिमीले तिम्रो बुवा आमाको महत्त्व नबुझेको।
बुवा आमाको माया कारणले होला सायद नबुझेको,
त्यसैले अहिले समय हुँदै बुझिहाल।
बुझिहाल।
सधैँ आफ्नो बुवाको सम्मान गर, माया गर, किनकि बुवा त्यो रुख हो जसको छायामा पुरै परिवारको खुसी बसेको हुन्छ।
सधैँ आफ्नो बुवाको माया गर, बुवा त्यो रुख जसको छायामा खुसी बसेको हुन्छ।
त्यसैले सुन, यो संसारमा जसले तिमीलाई आँखा बन्द गरेर भरोसा गर्छ त्यो तिम्रो प्रेमी प्रेमिका हो।
त्यसैले सुन, भरोसा गर्छ प्रेमिका हो,
आँखा खोलेर जसले माया गर्छ त्यो तिम्रो असल साथी हो।
माया गर्छ असल साथी हो,
आँखा बन्द नहुँदासम्म जसले माया गर्छ त्यो तिम्रो आमा हो।
माया गर्छ तिम्रो आमा हो।
तर तिमीलाई जसले आफ्नो आँखामा माया नदेखाएर पनि माया गर्छ त्यो तिम्रो बुवा हो।
माया गर्छ बुवा हो।
यो संसारमा बुवाको गाली जो कोहीले पनि विष जस्तो लाग्छ, तर त्यो विष कुन दिन तिम्रो लाइफको लागि औषधि बनिदिन्छ त्यो तिमीले थाहा पाउँदैनौ।
यो संसारमा बुवाको गाली विष जस्तो लाग्छ, तर त्यो विष औषधि बनिदिन्छ, थाहा पाउँदैनौ।
त्यसैले अबदेखि त्यो विष खानलाई रेडी हौ, मतलब बुवाको गालीहरू सुन्न रेडी हौ।
त्यसैले रेडी हौ, मतलब रेडी हौ।
आफ्नो बुवाको सम्मान गर र आफ्नो बुवाको कुराहरूलाई पनि सम्मान गर।
बुवाको सम्मान गर, सम्मान गर।
यो संसारमा तिमी नै त्यो भाग्यमानी हौ जसको साथमा आमा बुवा छ।
यो संसारमा भाग्यमानी हौ जसको साथमा आमा बुवा छ।
तर यस्तो मान्छेहरू पनि छन् जसको भाग्यमा आमा बुवाको माया लेखेको छैन, आमा बुवाको साथ छैन।
तर यस्तो मान्छेहरू पनि छन् जसको भाग्यमा लेखेको छैन, बुवाको साथ छैन।
र अन्तिममा आमा र बुवाको मायामा केही फरक छैन।
अन्तिममा फरक छैन,
फरक छ त बस आमाले छोराछोरीको मायामा देखाउने एक्सप्रेसन र बुवाले छोराछोरीको मायामा देखाउने एक्सप्रेसनमा आमा दया र मायाको खानी हो जसले तिमीलाई अरूलाई दया माया गर्न सिकाउँछ भने बुवा त्यो चट्टान हो जसले तिमीलाई यो संसारको सबै दुःखहरूबाट स्ट्रङ हुन सिकाउँछ, लड्न सिकाउँछ।
देखाउने एक्सप्रेसन बुवाले छोराछोरीको एक्सप्रेसनमा आमा दया र मायाको खानी हो जसले तिमीलाई अरूलाई दया माया गर्न सिकाउँछ भने चट्टान हो जसले संसारको सबै सिकाउँछ, लड्न सिकाउँछ।
धन्यवाद साथीहरू।
धन्यवाद साथीहरू।
यो भिडियो मन पर्यो भने बुवाको सम्मान स्वरूप यो भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्टमा my father my hero लेखिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् जसले मलाई मोटिभेटेड गराउनेछ।
भिडियो मन पऱ्यो भने सम्मान लाइक गरिदिनुहोस्, कमेन्टमा hero लेखिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् जसले मलाई मोटिभेटेड गराउनेछ।
फेरि पनि अर्को मोटिभेसनल भिडियोको साथमा भेट्ने नै छौँ।
फेरि पनि अर्को भेट्ने नै छौँ।
तबसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र मेहनत साथ आफ्नो लक्ष्यतिर अगाडि बढ्दै जानुहोस्।
तबसम्मको लागि स्वास्थ्यको ख्याल राख्नुहोस् र मेहनत साथ अगाडि बढ्दै जानुहोस्।
Stay motivated, stay motivated, stay motivated.
Motivated, motivated, motivated.
Thank you.